बालेन्द्र शाहले राम्रो काम गरेर देखाउनुहुन्छ, देशलाई हुने जनतालाई हुने भनेपछि त उहाँलाई मान्नु पर्यो नि। गरिब बोलेन भनेर माफी माग भन्छ, गरिब बोल्यो भनेर माफी माग भन्छ। एउटा
प्रधानमन्त्री बालेन्द्र शाह बालेनले क्षमा माग्नु पर्दैन, माफी माग्नु पर्दैन संसदको रोशनीबाट?
मेरो होइन, उहाँको कुरा हो त्यो, मैले केही भन्दिनँ। म चाहिँ त्यो उहाँको कुरा हो। लिडरसिपमा आफ्नै क्वालिटी हुन्छ। म त बालेन्द्र शाह त बन्न सक्दिनँ नि त, हो कि होइन? त्यो उहाँको विचारलाई मैले बोल्ने होइन।
संसद अवरुद्ध भइरहने होला नि त, त्यसो हुँदा त संसदको गतिरोध कसरी अन्त्य हुन्छ त?
अब त्यो त अब होइन, हामीले अब त्यो शब्द चयन चाहिँ ठिक छैन। यो चाहिँ कुटनीतिक हिसाबले हामीले भारतले मिच्यो भन्नु पनि मिल्दैन। तर नेपाल जहिले पनि गरिबको गरिब, किन भन्दा हामी यत्रो यत्रो शब्दमा बाँच्छौँ, शब्दमा आदर्श खोज्छौँ कि यस्तो तरिकाले देश हुँदैन। एउटा हामी
तर बोल्दा तथ्यगत त्रुटि त बोल्नु भएन होला नि, होइन?
कतिजना नेताले के के बोलेको छ त्यही माफी माग्दै यहाँ सदनमा आउँदै माफी माग्नको लागि मात्रै सदन, त्यो सदन जनताको हो। म चाहिँ के भन्छु भने अनेस्टली त्यो सदन भनेको जनताको, जनताका कुराहरू त्यहाँ गुन्जिनुपर्छ। सरकार भनेको जनताको, जनतालाई कसरी कम्फोर्ट हुन्छ, जनतालाई कसरी सहज हुन्छ, त्यो कुरा गर्ने सरकारले हो। कुर्सी उठेको पनि देख्नुभएको होला, अथवा बिजङ छ होला, अधिकार त दिनु पऱ्यो नि त, रुलिङ गर्ने अधिकार दिनु परेको परेन सभामुखलाई, हो कि होइन भन्नु त?
सभामुखको भूमिका निष्पक्ष र तटस्थ भएन भन्ने छ विपक्षीहरूको।
होइन, त्यो विवाद गर्ने, संवाद गर्ने। पहिला चाहिँ के गर्थ्यो भने हामीले प्रत्येक लिडरहरूको चाहिँ मान्यज्यूहरूलाई, प्रमुख सचेतकहरूलाई ल्याएर बहस गर्थ्यो। अब अहिले पनि हाम्रो सम्मान्यज्यूले, सभामुखज्यूले पनि त्यो चाहिँ गर्नुपर्छ, जबरजस्ती चाहिँ गर्नु हुँदैन भन्छु म।
केही दिन अगाडि मात्रै संसदको बैठकमा एमाले सांसद रिङ्गला यादव, त्यस्तै गरी काङ्ग्रेस सांसद सन्तोष सुब्बादेखि लिएर चाहिँ एमाले प्रमुख सचेतक ऐन महरसम्म चाहिँ जुन सभामुखको ड्यासतिर अगाडि बढ्न खोजेका थिए प्रतिनिधि सभा नियमावली पारित गर्ने दिनमा, होइन हो, उहाँहरूले कारवाही गर्ने गरी चाहिँ त्यो प्रावधान राखियो भन्ने छ, त्यस्तो हो?
हजुर, खोजेको त होइन, माथि नै चढेको थियो नि उहाँहरू त। होइन, अब त्यो कस्तो भने नि, हाम्रो चाहिँ संसद भनेको कस्तो हुनुपर्छ भने अरूले जे नराम्रो गरेछ त्यही सिक्नुपर्छ भनेर अरू देशमा पनि छ संसदीय अभ्यास चाहिँ, अब हाम्रोमा पनि नभएको होइन पहिला। तर ती नराम्रा कुरालाई कट गरेर हामी चाहिँ विचारको क्रान्ति गर्ने, विचारको बहस गर्ने हिसाबले जाँदा चाहिँ संसद चाहिँ गरिमामय हुन्छ। जस्तो उहाँहरूले उभिएर पनि त विरोध गर्न सक्नुहुन्छ नि त, हो कि होइन भन्नु न। तर अब मान्छेमाथि, मर्यादा पालकमाथि चढ्नुपर्छ भन्ने छैन नि चाहन्छु म।
तर संसद त गज्याङ मज्याङपूर्ण भयो नि, होइन?
होइन, हुनु भएन।
एकदम विपक्षीहरू जहिले विरोध गरिरहने, सत्ता पक्ष जहिले ढ्याप ढ्याप गरिरहने मात्रै भयो।
अब संवाद गर्नु पर्यो, अब प्रतिपक्षी लिडरहरूसँग पनि संवाद गर्नु पर्यो, सम्मान्यज्यूले पनि संवाद गर्नु पर्यो। विपक्षी भन्दैमा विरोधै गर्नुपर्छ भन्ने छैन। अध्यादेशका भयो, कानुन भनेको त सबैलाई हो नि, तपाईँलाई पनि चाहिने, मलाई पनि चाहिने। कानुन राम्रो नभएर पनि कति कुराहरू कार्यान्वयन गर्न सकेको छैन राज्यले, होइन सरकारले। अनि सरकारले ल्याउने हो नि त त्यो त, के अरे कानुन त एकैचोटि त बन्दैन। सरकारबाट चाहिँ कहाँनिर अप्ठ्याराहरू छन्, कहाँनिर हामीले चाहिँ संशोधन गर्नुपर्छ, केले गर्दा अड्किरहेछ काम गर्नलाई, त्यो भनेर सरकारले बिजनेस दिने हो। त्यो कुरा बुझ्नु पऱ्यो सांसदहरूले पनि। अस्ति त आकाशमा पनि बोल्न दिनु भएन उहाँहरूले, किन जनताको त पहिरो जान्छ, जनतालाई एक्सिडेन्ट भइरहन्छ, जनतालाई गाह्रो भइरहन्छ कोही बेला। त्यस्तोमा चाहिँ जनताको सदन हो क्या त्यो, त्यस्तामा चाहिँ हामी राजनीति नगरौँ भन्छु म। एज अ मैले उपसभामुख भएर सभा चलाएको हिसाबले पनि मेरो अनुभवले पनि के बताउँछ भने जनताका विशेष विशेष कुराहरूमा हामीले नअड्काउँ, काम गर्न दिउँ न बालेन सरकारलाई। उहाँले चाहिँ अब त्यत्रो गर्नु पनि भइरहेछ एकदमै हरेक कुराहरू। यो अहिले 2 महिना पनि भएको छैन होला, तपाईँले 2.5 महिना भन्नुभयो, 2.5 महिना भयो।
अढाई महिना भइसक्यो, 13 चैतमा हुनाले अब जेठ 13मै 2 महिना पुरा भइसक्यो।
तर अब धेरै कामहरू उहाँले अब सर्ट आउट गर्न खोजिराख्नु भएको छ। सुकुम्बासीको पनि गलत भ्रम फैलाइरहेछ। सुकुम्बासीलाई पनि सबैलाई जसको चाहिँ पहिलेदेखि कमाइरहनु भएको छ, जसको चाहिँ ऊ छैन उहाँहरूलाई पनि दिने भनेर उहाँहरूले चाहिँ स्टडी गरिरहनु छ। प्रत्येक वडामा उहाँहरूले हामीलाई डाटा पठाऊ भनिराख्नु भएको छ। व्यतिथिहरू छ कि भाइ, हामीले साँच्चै नै स्मार्ट सिटी बनाउने भए सरकारलाई जमिन चाहिन्छ कि चाहिँदैन?
तर रासोपा सांसदहरूको घर जहाँ जहाँ भेट्यो त्यहाँ पुगेपछि चाहिँ यो सुकुम्बासीको चाहिँ बस्ती हटाउने अभियान रोकियो नि।
तर अब त्यो त गर्नु भएन, त्यो गर्नु भएन। अब रासपाकोमा पनि भत्काउने हो यदि उनीहरूले गरेको छ भने।
प्रतिनिधि सभा निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको 2/3 बहुमत छ र यो 2/3 बहुमत प्राप्त गरिसकेपछि बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठन भएर झन्डै अढाई महिनाको हाराहारीमा यो सरकारले आफ्नो चाहिँ समय व्यतीत गरिसकेको अवस्था पनि छ। अहिले खास गरी के भने प्रधानमन्त्री बालेनले हालै संसदमा बोल्नुभएको एउटा विषय थियो नि, नेपालले पनि भारतको जग्गा केही ठाउँमा मिचेको रहेछ भन्नुभयो नि। अब यो विषयपछि उहाँ विवादित हुनुहुन्छ, होइन? तपाईँले व्यक्तिगत रूपमा उहाँको अभिव्यक्तिलाई कसरी लिनुहुन्छ?
व्यक्तिगत रूपमा त अब मिच्यो भन्ने शब्द चाहिँ ठिक होइन, तर उहाँले भनेको चाहिँ कस्तो भने अब जस्तो हामीले ओपन बोर्डर छौँ नि त, अब नेपालीहरू खोलाले गर्दाखेरि कोही बेला चाहिँ अर्कोतिर गइरहेको हुन्छ, खोलाले चाहिँ दिशा परिवर्तन गरेको हुन्छ।
हजुर,
अनि यतातिर नेपाली नागरिकता भएकै पनि हामीले पारिपट्टि पनि गएर खेतीपाती गरिरहेछ। अनि यो हामी सिमानाको कुरा भनेको एउटा ठाउँमा भयो। पहिला काहीँ पनि सिमाना थिएन क्या, यो मेरो तेरो भन्ने नै सिमाना थिएन। अमेरिका पनि कोलम्बसले पछि डिस्कभर गरेको ठाउँ हो, यसरी जाउँ न। अब अमेरिकाको रेड अमेरिकनहरूलाई अहिले पनि ऊ अमेरिकाभित्र छ भन्ने थाहा छैन, त्यो जुन इन्डिजिनियस पिपलहरूलाई त्यहाँको आदिवासीलाई थाहा छैन। त्यस्तै गरेर कति आदिवासीलाई अब इन्डियामा पनि कति आदिवासीहरू छ, जङ्गलमै बस्नुहुन्छ, उहाँलाई थाहा छैन, त्यो राज्य नै मेरो हो भन्छ। जस्तो तपाईँको लुक्लाबाट मासतिर जानुभयो भने त्यहाँ कुनै राज्य नै छैन, न प्रहरी छ, दुईजना प्रहरी लिमसिङ्ग बसिरहेको हुन्छ चौकीमा, के संरक्षण गर्छ, सूचना बाहेक त्यही केही दिन सक्दैन। त्यसकारण हाम्रै देशमा पनि कति इन्डिजिनियस मानिसहरू छन्, उनीहरूलाई अहिलेसम्म अब हेर्नु न सगरमाथामा कति डेड बडीहरू परिरहेछ, कति फोहोरहरू छ। अब हामी ट्याक्स लिन्छौँ तर त्यो ठाउँमा जाने बाटो पनि राम्रो बनाउन सकेको छैन हामीले, होइन? त्यस्तै सिमानाहरू भारत र इन्डिया त, नेपाल र इन्डिया त ओपन बोर्डर हो नि त। अनि ओपन बोर्डरमा तपाईँको के छ भने कति ठाउँहरूमा चाहिँ इन्डियनहरू बस्दैन त्यहाँ, नेपालीहरूले अब जमिन भयो पहिलेदेखि चाहिँ नेपाली के अरे आदिवासीहरू उत्खनन के अरे गरेर बसिरहेछ, होइन, खेतीपाती गरेर बसिरहेछ। त्यो आदिवासीको राइट त्यो चाहिँ जहाँ उनीहरूले वर्षौँदेखि जिजु बाराजुले कमाइ गरी खाएको ठाउँहरू भनेको उसको त्यो आदिवासीको राइट हो क्या। यता नेपालीकै नागरिक भए पनि उनीहरूले पल्लोपट्टि खेतीपाती गरिरहेछ। अनि यसरी अब घुम्ने हिसाबमा मान्छेले चाहिँ होइन हाम्रो पनि नेपालीहरूले पारिपट्टि पनि रहेछ भन्ने हिसाबले उहाँले ऱ्यान्डमली भन्नुभएको। अब शब्द चयन चाहिँ ठिक छैन। एज अ कुटनैतिक हिसाबले हामीले भारतले मिच्यो भन्नु पनि मिल्दैन। प्यालेस्टाइनलाई त्यत्रो मिचिरहेछ इजरायलले, कहिले पनि बोलेको छ त छैन नि। अब त्यस्तो हजुर,
अब विपक्षी दलहरूले नि माननज्यू यतिखेर के भनिरहेका छन् भने प्रधानमन्त्री बालेन्द्र शाह बालेनले यो संसदको रोस्टममा आएर उहाँले माफी माग्नुपर्छ, क्षमा याचना गर्नुपर्छ भन्दै हुनुहुन्छ।
अब त्यो त उहाँहरूको होइन, उहाँको त्यो आफ्नै शैली छ, सबै लिडरको आफ्नै शैली हुन्छ, त्यो लिडरसिपको क्वालिटी हो होइन।
उहाँले के गर्नुपर्छ होला?
उसले फल्नाले यसो गर भन्दाखेरि त्यस्तै गर्नुपर्छ भन्ने पनि छैन। उहाँले आफ्नै हिसाबले भन्नुभयो होला, त्यो शब्द त भन्नुभयो नि त उहाँले त होइन। तर सत्य त के हो भने हामी ओपन बोर्डर भएकोले उताको मान्छे पनि यता गरिखाएको हुन्छ, बिहे पनि गरिरहेको हुन्छ। त्यसले गर्दा यसलाई एउटा शब्दलाई चाहिँ त्यो चाहिँ विवादीय रूपमा हामी शब्दमा अल्झिन थाल्यौँ भने नेपाल कहाँ पुग्छ होला? हामी त अहिले नेपाल बनाउनेतिर जानुपर्छ होइन।
तर
यदि त्यस्तो छ भने पनि हामीले संवादबाट चाहिँ मिलाउनु पर्यो होइन। कति अब नेपालको जमिन उता गएको छ होइन, कति भारतबाट यता आएको छ। अब त्यतातिर भन्दा पनि हामी कतिवटा रिसोर्सेस सेयर गरेका छ, ट्रिटी गरेका छौँ। अब जस्तो हाम्रो बाजे पुर्खाहरूले भनौँ न, पहिलाका हाम्रा शासकहरूले, हाम्रा राज्य चलाउने चाहिँ प्रमुखहरूले चाहिँ कतिवटा चाहिँ के अरे नदी नालाहरू चाहिँ उहाँहरूले चाहिँ सन्धि गर्नुभएको छ। सुगौली सन्धिकै कुराले गर्दा नेपाललाई कति अप्ठ्यारो छ कतिवटा विभाग के अरे भूभागहरूमा। हामी त्यसलाई पनि हामी कसरी समेटेर अनि कतिवटा रिसोर्सेस अहिले ग्लोबलाइजेसनको कुरामा humanity has a no border होइन। एक त हामी भारतमा हाम्रो 3 करोड नेपाली बस्छ, हामी त मिल्नुपर्छ। नेपालीहरू भारतीयहरू पनि यहाँ कति अब पशुपति भनेर आइरहेको हुन्छ विभिन्न मन्दिरहरूमा। एउटा धर्मले संस्कारले हामीलाई नजिक पारेको छ। त्यसले गर्दा यसमा शब्द शब्दमा विवादित भएर जाँदा चाहिँ देशलाई राम्रो हुँदैन भन्छु म। एज अ एउटा गुड नागरिकको हिसाबले। एउटा
प्रधानमन्त्री बालेन्द्र शाह बालेनले क्षमा माग्नु पर्दैन, माफी माग्नु पर्दैन संसदको रोस्टमबाट?
मेरो होइन, उहाँको कुरा हो त्यो, मैले केही भन्दिनँ। म चाहिँ त्यो चाहिँ उहाँको कुरा हो। लिडरसिपमा आफ्नै क्वालिटी हुन्छ। अब उहाँको आफ्नै भिजन होला, उहाँले आफै सोचेको होला। म त बालेन्द्र शाह त बन्न सक्दिनँ नि त, हो कि होइन? त्यो उहाँको विचारलाई मैले बोल्ने होइन।
तर नि संसदमा चाहिँ विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले यो रोस्ट्रमबाट क्षमा माग्नुपर्छ, देशवासीसँग माफी माग्नुपर्छ भनिरहेका छन्। यस्तो अवस्थामा नि अब संसद अवरोध त भइरहने होला नि त, त्यसो हुँदा त संसदको गतिरोध कसरी अन्त्य हुन्छ त?
होइन, अनि मलाई अब त्यो त अब होइन, हामीले अब त्यो एउटा कुरा तपाईँलाई कस्तो म के भन्न चाहन्छु भने नेपाली अहिले नेपाल यत्रो के अरे मोडर्नाइज छ, यस्तो कनेक्टिभिटी भइरहेको बेलामा पनि यत्रो विकास छ टेक्नोलोजीको, तर नेपाल जहिले पनि गरिबको गरिब। किन भन्दा हामी यत्रो यत्रो शब्दमा बाँच्छौँ, शब्दमा आदर्श खोज्छौँ कि रियलमा व्यवहारमा काम गरेर। अब हाम्रो पिएम बालेन्द्र शाहले राम्रो काम गरेर देखाउनुहुन्छ, देशलाई हुने जनतालाई हुने भनेपछि त उहाँलाई मान्नु पर्यो नि। गरिब बोलेन भनेर माफी माग भन्छ, गरिब बोल्यो भनेर माफी माग भन्छ, यस्तो तरिकाले देश हुँदैन। एउटा हामी
तर बोल्दा तथ्यगत त्रुटि त बोल्नु भएन होला नि, होइन?
होइन शब्द त्यो चयन उहाँले कुटनैतिक हिसाबले, तर वास्तवमा त अब मिचेको भन्ने शब्दहरू चाहिँ ठिक होइन, त्यो बेग्लै ठाउँमा छ।
अब उहाँले अब कतिजना नेताले के के बोलेको छ, त्यही माफी माग्दै यहाँ सदनमा आउँदै माफी माग्नको लागि मात्रै सदन, त्यो सदन जनताको हो। म चाहिँ के भन्छु भने अनेस्टली त्यो सदन भनेको जनताको, जनताका कुराहरू त्यहाँ गुन्जिनुपर्छ। सरकार भनेको जनताको, जनतालाई कसरी कम्फोर्ट हुन्छ, जनतालाई कसरी सहज हुन्छ, त्यो कुरा गर्ने सरकारले हो। र हामी शब्दमा अनि पोले के अरे जुन अहिले सन्धिहरू भएका छन् त्यसले कति असर, हामीले नारायणीको पानी सिँचाइ गर्न सकेको छैनौँ। के अरे इन्डियाको हाम्रो कोही कोही बेला हाम्रो सारा त्यत्रो डुबाउ भयो, त्यत्रो उ गर्यो, किनभने उहाँहरू चाबी नै इन्डियासँग छ। कतिवटा कुरामा हामी मिलेर ह्युम्यानिटीको आधारमा दुवै देशको जनतालाई राम्रो हुने तरिकाले जानुपर्छ। हामी छिमेकी देशसँग इन्डिया होस् चाइना होस् मिलेर जानुपर्छ भन्ने मेरो धारणा हो।
अनि नि माननीयज्यू, अर्को एउटा विषय के भने नि
अब जस्तो महाकालीकै कुरा भन्नुहुन्छ, अब लिपुलेकको कुरा गर्नुहुन्छ, के अरे लिम्पियाधुराको कुरा गर्नुहुन्छ नि, त्यो शिर कहाँ छ त? महाकालीको शिरमा छ। महाकालीमा सन्धि गरेको छ होइन। कतिवटा त्यो कुराले गर्दा पनि हामी फेरि विकासको क्रममा त्यहाँसम्म पुगेनौँ, हो कि होइन? हामी त्यहाँ चुकेको छौँ। त्यहाँ अब त्यही त, अब कतिवटा ठाउँहरूमा हामीले केही गर्न सकेको छैन, गर्नु पनि पर्यो, संवाद अगाडि बढाउनु पर्यो। कतिवटा रिसोर्सेसहरू हामी सेयरिङ गर्नुपर्छ। कतिवटा चिज हाम्रो खाद्यान्न इन्डियाबाट आउँछ, कति चाइनाबाट आउँछ। अहिले जाने भनेको आफ्नो टेरिटोरीलाई,
माननीय, एकै रोकेँ मैले, जस्तो नि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत भ्रमण गरेर अब नेपाल आउँदै हुनुहुन्छ। उहाँ आउनु भइसकेपछि तपाईँले अघि भन्नुभएको लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायतका जहाँ जहाँ हाम्रो सीमा विवाद छ त्यो सीमा विवाद समाधान गर्न त्यसमा चाहिँ केही पहल कदमी होला?
त्यो त अब होइन, त्यहाँनिर होइन, सीमा विवादमा होइन। यस्तो अब कस्तो भने उहाँहरूले कस्तो किसिमको चाहिँ सन्धिहरू गर्नुभएको छ, त्यो सन्धिको क्राइटेरिया के हो त्यो पनि हुन्छ। अब उहाँहरूले अब कसरी कुरा गरेर आउनु भएको छ त्यो चाहिँ म चाहिँ मानिज्यूले नि भन्ने, उहाँले उत्तर दिने हो। म अहिले त्यो लेभलमा पुगेको छुइनँ नि त।
ठिक छ।
आफ्नो लिडरहरूले, लिडरका प्रवक्ताले दिने हो।
अर्को एउटा विषय नि मान्ज्यू,
म पनि लिडर हो, तर मैले उहाँले भन्नुभएको गर्नुभएको सबै कुरा मैले दिनुपर्छ भन्ने छैन।
अर्को एउटा विषय प्रतिनिधि सभामा नि हालै प्रतिनिधि सभा नियमावली जो पारित भयो, यो नियमावली पारित भइसके पनि विपक्षी दलहरूले आपत्ति जनाइरहेको अवस्था छ।
हजुर।
खास गरी के भने यो विशेष कानुन बनाइयो अथवा विशेष कानुनको मान्यता प्रतिनिधि सभा नियमावलीलाई दियो, यो त हुन सक्दैन।
अनि विपक्षी दलै बसेर अस्ति पास गरे।
यहाँ चाहिँ सभामुखलाई विशेष अधिकार दियो। अनि अर्को कुरा के हो भने अन्य विभिन्न कानुनले निलम्बन हुने गरेको स्थिति जो सांसदलाई हुन्छ त्यस्तो अवस्थामा पनि निलम्बन नहुने प्रावधान राखियो भन्छ नि, के हो यो?
एउटा कुरा तपाईँलाई प्रोसेस है, तपाईँहरू अब संसदमा पनि काम गर्नुहुन्छ, समिति के को लागि भन्नु त? सङ्घीय समिति छ नि त प्रत्येक सब्जेक्टको होइन। नेवालीको पनि समिति बनाएको थिएँ, त्यहाँ त सबै पार्टीका हुन्छन् सबैजना। अब त्यहाँ 6वटा पार्टीका पनि सबैजना हुनुहुन्छ, उहाँहरूले पास गरेर ल्याएको हो नि त। विस्तृत छलफल त्यहाँ गर्ने अनि सदनबाट पास गर्ने एउटा फर्मालिटी हो, एउटा संस्कार हो, एउटा संसदीय अभ्यास हो, त्यो त थाहा छ नि तपाईँहरूलाई। अब त्यहाँनिर चेन्ज गर्ने मलाई त थाहा छैन। मैले 3 वर्ष के अरे सदन चलाउँदाखेरि समितिबाट छलफल गरेर सबै पार्टीहरूले चाहिँ एकरूप भएर लिएर आएर त्यहाँ चाहिँ फेरि त्यसलाई छलफल गरेर एउटा फर्मालिटी भनौँ न।
विपक्षी सांसदहरूको समितिमा पनि फरक मत थियो अरे,
उहाँ हुनुहुन्थ्यो त होइन, उहाँहरू आफैले साइन गरेर आएको भन्नुहुन्छ। त्यहाँ अर्को महिला इकाइका कुराहरू छन्, उहाँले सबैले साइन गरेर आएको हुन्छ, अरू चाहिँ मतलब भएन। अनि अरू अरू कुरामा अनि अब जस्तो त्यहाँनिर को कुनलाई के अधिकार दियो भन्ने कुराहरू नियमावलीमा, किनभने कुर्सी उठेको पनि देख्नुभएको होला अथवा बिजङ छ होला, अधिकार त दिनु पऱ्यो नि त, रुलिङ गर्ने अधिकार दिनु पऱ्यो कि परेन सभामुखलाई, हो कि होइन भन्नु त? त्यो त पहिल्यैदेखि थियो नि त, त्यो पहिल्यैदेखि रुलिङ गर्ने अधिकार पनि थियो। अनि अर्को कुरा अहिले आएको कुराहरूमा जस्तो फौजदारी मुद्दाहरूको कुरा भनेको छ, अब मान्छेले त्यतिकै पनि फौजदारी मुद्दा लगाइदिन्छ, केस लगाइदिन्छ, तर छानबिन त हुनु पऱ्यो नि त। त्यस्तो केसमा चाहिँ
त्यस्तो प्रावधान कसलाई हेरेर त्यस्तो प्रावधान राख्नु भएको?
मलाई त थाहा छैन, तर के हो भने तपाईँको मैले के गरेको थिएँ त, मलाई पनि त के अरे त्यत्रो मिडिया ट्रायल गरे होइन। र अब कसैले चाहिँ एउटा के अरे के भन्छ डोमी के भन्छ नि, ल्याएर चाहिँ त्यहाँ मान्छे नक्कली मान्छे ल्याएर त्यो साइन गर्यो भने मलाई पनि त अप्ठ्यारो हुन्छ नि। कोही अन्य एकजना अन्याय हुनु भनेको चाहिँ राम्रो होइन, हो कि भएन?
रासोपा सभापति रवि लामिछानेले दुईटा मुद्दा थियो नि, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको होइन।
होइन, उसलाई मात्र होइन, धेरैलाई छ, सबै पार्टीका मुद्दाहरू छन्, उहाँलाई मात्रै कसरी उहाँलाई लक्ष्य होइन।
अब त्यसो हुँदा उहाँले लक्षित गरेर चाहिँ नियमावलीको प्रावधानमा संशोधन गरियो भन्छ नि, हो?
होइन, एउटा कुरा के तपाईँहरूलाई के भन्छ भने सबैलाई फौजदारी मुद्दा त लगाएको हो नि, लगाएको छ कि छैन? लगाएको हो नि त। तर कुनै पनि अब संसद भएर आइसकेपछि पहिला कि त उसको चेक गरेर मात्रै उसलाई दिनु पर्यो होइन, अनि उसलाई जनताले छानेर ल्याएको हुन्छ, उसलाई त त्यो एरिया आफ्नो एरियामा जनताको अदालत भन्ने ठुलो कुरो त केही पनि होइन नि। अदालतमा त नक्कली कागज गरेर पनि गर्छ। जस्तो मेरै कुरामा पनि मैले भन्दैछु, उहाँको कुरा नजानु, मलाई त्यत्रो आरोप लगाए पछाडि के गर्न सक्यो त, प्रुफ गर्न सक्यो त? त्यो त मेरो त पावर लगाएको होइन, म त कहिले पनि गएन, मलाई कसैले केस पनि लगाएको छैन।
तर त्यस्तो नहोस् कुनै पनि सांसदलाई भन्ने कुरा हो।
भनेपछि राजनीतिक रूपमा प्रतिशोध साधेर पनि मुद्दा लाएर फसाउन सक्छन् सांसदलाई।
बाहिर देशहरूमा त्यही त, बाहिर देशहरूमा के हुन्छ भने जस्तो डोनाल्ड ट्रम्पलाई कतिवटा मुद्दा लागेको छ, तर प्रेसिडेन्ट नै हो। अनि हाम्रैमा चाहिँ त्यस्तै भन्नुपर्छ भन्ने के छ र? डोनाल्ड ट्रम्पलाई कतिवटा मुद्दा लागेको छ, तर उनीहरूले केस लडिरहेछ, उसले आफ्नो राजनीति पनि गरिरहेछ, हो कि होइन? त्यसले गर्दा मान्छेले चाहिँ राजनीति गर्दाखेरि त्यतिकै पनि जेल यसरी उ गर्दा राजनीति खेल्नलाई पनि मान्छेले केस लाउँछ। त्यस्तो नहोस् कुनै सांसदलाई, त्यो एकजनालाई होइन, कुनै पनि सांसदलाई।
तर संसद नियमावली भनेको संसदको कानुन पनि हो होइन, संसदको कार्य सञ्चालन सम्बन्धी कानुन हो।
त्यो त संसदको कानुन हो। अब त्यहाँनिर अरू पनि कानुन छ, उनीहरूले नराम्रो गर्यो भने यहाँ हेर्नु, त्यहाँ बदमासी गर्यो भने उनीहरूलाई निकालिदिने अधिकार त छ नि त, हो कि होइन भन्नु त?
त्यो कानुनलाई नि किन
त्यो त देखिने गरेर बदमासी गरेको भने निकालिदिने कानुन छ, त्यहाँ निलम्बन गर्ने पनि कानुन छ। 10 दिनसम्म कन्टिन्यू आएन भने निलम्बन गर्ने, अथवा बिमारी हुनु पऱ्यो कि त बिदा लिएर जानु पऱ्यो, 10 दिनसम्म हराएर बस्यो भने पनि निलम्बित गर्ने पनि कानुन छ। त्यो त सबैलाई हुने कानुन हो नि त, एकजनालाई मात्रै होइन नि। अब अर्थको
खास गरी के भने केही दिन अगाडि मात्रै संसदको बैठकमा एमाले सांसद रिङ्गला यादव, त्यस्तै गरी काङ्ग्रेस सांसद सन्तोष सुब्बादेखि लिएर चाहिँ एमाले प्रमुख सचेतक ऐन महरसम्म चाहिँ जुन सभामुखको ड्यासतिर अगाडि बढ्न खोजेका थिए प्रतिनिधि सभा नियमावली पारित गर्ने दिनमा होइन, हो उहाँहरूले कारवाही गर्ने गरी चाहिँ त्यो प्रावधान राखियो भन्ने छ, त्यस्तो हो?
हजुर खोजेको त होइन, माथि नै चढेको थियो नि उहाँहरू त होइन। अब त्यो कस्तो भने नि, हाम्रो चाहिँ संसद भनेको कस्तो हुनुपर्छ भने अरूले जे नराम्रो गरेछ त्यही सिक्नुपर्छ भनेर अरू देशमा पनि छ संसदीय अभ्यास चाहिँ, अब हाम्रोमा पनि नभएको होइन पहिला, तर ती नराम्रा कुरालाई कट गरेर हामी चाहिँ विचारको क्रान्ति गर्ने, विचारको बहस गर्ने हिसाबले जाँदा चाहिँ संसद चाहिँ गरिमामय हुन्छ। जस्तो उहाँहरूले उभिएर पनि त विरोध गर्न सक्नुहुन्छ नि त, हो कि होइन भन्नु न? तर अब मान्छेमाथि मर्यादा पालकमाथि चढ्नुपर्छ भन्ने छैन नि त,
तर सभामुखको भूमिका निष्पक्ष र तटस्थ भएन भन्ने छ विपक्षीहरूको।
होइन। त्यो विवाद गर्ने, संवाद गर्ने। पहिला चाहिँ के गर्थ्यो भने हामीले प्रत्येक लिडरहरूको चाहिँ मान्यज्यूहरूलाई, प्रमुख सचेतकहरूलाई ल्याएर बहस गर्थ्यौँ। अब अहिले पनि हाम्रो सम्मान्यज्यूले, सभामुखज्यूले पनि त्यो चाहिँ गर्नुपर्छ, जबरजस्ती चाहिँ गर्नु हुँदैन भन्छु म। बहस गर्ने होइन, बहस गरेर जानुपर्छ, तर त्यो बहस चाहिँ कन्टिन्यू हुनुपर्छ भन्न चाहन्छु म।
तर उहाँ अहिले पेलेरै जाँदै हुनुहुन्छ नि।
र कतिवटा कुरामा विपक्षी भन्दैमा विरोधै गर्नुपर्छ भन्ने छैन। अध्यादेशका भयो, कानुन भनेको त सबैलाई हो नि, तपाईँलाई पनि चाहिने, मलाई पनि चाहिने। कानुन राम्रो नभएर पनि कति कुराहरू कार्यान्वयन गर्न सकेको छैन राज्यले, होइन सरकारले। अनि सरकारले ल्याउने हो नि त त्यो त, के अरे कानुन त एकैचोटि त बन्दैन। सरकारबाट चाहिँ कहाँनिर अप्ठ्याराहरू छन्, कहाँनिर हामीले चाहिँ संशोधन गर्नुपर्छ, केले गर्दा अड्किरहेछ काम गर्नलाई, त्यो भनेर सरकारले बिजनेस दिने हो। त्यो कुरा बुझ्नु पऱ्यो सांसदहरूले पनि, होइन? र जे होस् संवाद हुनुपर्छ भन्न चाहन्छु म।
तर संसद त गज्याङ मज्याङपूर्ण भयो नि होइन, एकदम विपक्षीहरू जहिले विरोध गरिरहने, सत्ता पक्ष जहिले ढ्याप ढ्याप गरिरहने मात्रै भयो।
होइन, हुनु भएन, अब संवाद गर्नु पर्यो। अब प्रतिपक्षी लिडरहरूसँग पनि संवाद गर्नु पर्यो, सम्मान्यज्यूले पनि संवाद गर्नु पर्यो। उहाँहरूले पनि एउटा सिभिलाइज भएर एउटा गरिमामय सदनलाई, यो जनताको सदन हो, जनतालाई कति हेर्नु न। अब आकस्मिकमा हामीले विरोध नगर्ने भनेको थियौँ कि, दिएको पहिलाको अहिलेको भिडियोहरू हेर्नु न, आकस्मिकमा सबैले दिएको थियो, अनि मात्रै उहाँले विरोध गर्नुभएको थियो कि, जुन मेन कार्य उसमा गएपछि कि मात्रै विरोध गर्ने गरेको थियो। अस्ति त आकस्मिकमा पनि बोल्न दिनु भएन उहाँहरूले, किन जनताको त पहिरो जान्छ, जनतालाई एक्सिडेन्ट भइरहन्छ, जनतालाई गाह्रो भइरहन्छ कोही बेला। त्यस्तोमा चाहिँ जनताको सदन हो क्या त्यो, त्यस्तामा चाहिँ हामी राजनीति नगरौँ भन्छु म। एज अ मैले उपसभामुख भएर सभा चलाएको हिसाबले पनि मेरो अनुभवले पनि के बताउँछ भने जनताका विशेष विशेष कुराहरूमा हामीले नअड्काउँ, फुकाउँ, होइन? र हामीले जनताकै कुराहरू चाहिँ त्यहाँ बढी ल्याउने। र राजनीति कुनै अब जसलाई पनि सत्ता त चाहिन्छ, सत्ताको खेल त त्यही सदनबाट नै सुरु गर्छ, होइन? त्यसले गर्दा त्यसमा चाहिँ बहस गरेर जाउँ। यदि राम्रो कुराहरू पास गरेर छ, काम गर्न दिउँ न बालेन सरकारलाई। उहाँले चाहिँ अब त्यत्रो गर्नु पनि भइरहेछ एकदमै हरेक कुराहरू। यो अहिले 2 महिना पनि भएको छैन होला, तपाईँले 2.5 महिना भन्नुभयो, 2.5 महिना भयो।
2.5 महिना भइसक्यो, 13 चैतमा हुनाले अब जेठ 13मै 2 महिना पुरा भइसक्यो।
तर अब धेरै कामहरू उहाँले अब सर्ट आउट गर्न खोजिराख्नु भएको छ। सुकुम्बासीको पनि गलत भ्रम फैलाइरहेछ। सुकुम्बासीलाई पनि सबैलाई जसको चाहिँ पहिलेदेखि कमाइरहनु भएको छ, जसको चाहिँ ऊ छैन उहाँहरूलाई पनि दिने भनेर उहाँहरूले चाहिँ स्टडी गरिरहनु छ। प्रत्येक वडामा उहाँहरूले हामीलाई डाटा पठाऊ भनिराख्नु भएको छ। अब त्यसमा चाहिँ होइन, डोजर चाहिँ कस्तोमा भनेर नि चलाउनु भएको छ, जहाँ रिक्स छ।
तर डोजर चलाएर राज्य आतङ्क मचाउनु भयो नि उहाँले।
जस्तो यहाँको हेरेर गाउँको कुरा गर्नु मिलेन नि। तपाईँको त्यही पनि कोही ठाउँमा चाहिँ के गरे रहेछ भने नगरपालिका जमिन नगरलाई चाहिरहेछ, अर्कोलाई दिइरहेछ क्या। त्यो त अब चाहियो नि त सरकारलाई, प्लानिङ, सिटी प्लान गर्ने, मास्टर प्लान गर्ने भनेर बाचा बनाएको छ। भनेपछि जस्तो गोसकानमा सबै अरूलाई दिएको रहेछ क्या जमिन, अनि उनीहरूलाई पनि भाडा तिरेको रहेछ, त्यो पनि मिनिमम के। अब त्यसमा चाहिँ धेरै व्यतिथिहरू छ कि भाइ। हामीले साँच्चै नै स्मार्ट सिटी बनाउने भए सरकारलाई जमिन चाहिन्छ कि चाहिँदैन? अब सरकारको नगरपालिकाको नाममा भएको जमिनहरू त्यो त दिनु पऱ्यो नि त। ऐलानी भनेको चाहिँ कस्तो भने उसले फाँडेर वर्षौँदेखि बसिरहेको छ भने चाहिँ उनीहरूलाई दिनुपर्छ। तर अब तपाईँको चाहिँ सरकारकै नाममा भएको जमिन चाहिँ उनीहरूले भाडा लिएर अहिले हामीलाई चाहिएको छैन भाडामा दिउँ भनेर यसरी गरेको कुराहरू चाहिँ भत्काएको छ।
तर रासोपा सांसदहरूको घर जहाँ जहाँ भेट्यो त्यहाँ पुगेपछि चाहिँ यो सुकुम्बासीको चाहिँ बस्ती हटाउने अभियान रोकियो नि।
तर अब त्यो त गर्नु भएन, त्यो गर्नु भएन, होइन त्यो गर्नु भएन। त्यसरी त्यो मलाई थाहा भएन त्यो तपाईँले भन्नुभएको। अब रासपाकोमा पनि भत्काउने हो यदि उनीहरूले गरेको छ भने। अनि कतिवटा कुराहरू हामीले डबल ट्याक्स गरेर, जस्तो अब घर बनाइसक्यो नि त, त्यसलाई 1 करोडको घर बनाएको छ भने बरु 1.5 करोडको चाहिँ ट्याक्स लिएर भए पनि बरु छोडिदिएर अर्को हामीले गर्न सक्छ, जमिन किन्न सक्छौँ नि त सरकारले, होइन। इनोभेटिभ भत्काउनै पर्छ सबै भन्ने पनि छैन। म चाहिँ त्यो भन्छु, बनिरहेको ठुल्ठुलो बिल्डिङहरू यदि रिक्समा छ भने चाहिँ भत्काउनुपर्छ, यी रिक्समा छैन भने मैले अहिले चाइनामा हेरेको थिएँ होइन, चङचिङ भन्ने ठाउँ सहर एकदमै क्यापिटल हो, त्यो एकदमै पुरानो क्यापिटल। त्यसबाट चाहिँ त्यो बिल्डिङबाट क्या त्यो पछाडि विकास हुँदै गयो नि त, बिल्डिङभित्रबाट ट्रेन जान्छ क्या, त्यहीँ बिल्डिङलाई एज it is राखेर उनीहरूले चाहिँ त्यसरी बनाएको छ भने हामीले सबै भत्काउनुपर्छ भन्ने पनि छैन। तर सरकारको यदि जग्गाहरू नगरपालिकाको कुनै सरकारी जग्गालाई चाहिँ सरकारको जग्गाको नाममा कुनै अफिसको नाममा भएको जग्गाहरू चाहिँ हडपेर भाडामा दिइरहेछ भने आफूलाई चाहिएको बेला लिनुपर्छ।
तर सुकुम्बासीको नि पहिले संरचना खडा गरेर मात्रै उनीहरूलाई विस्थापन गर्नु पर्थ्यो होला नि।
सुकुम्बासीलाई त उसले कमाइरहेछ भने तर यो एरियाको त होइन, त्यो त त्यो गर्नुपर्छ। त्यो हामीले त्यही कुरा उठाएर नै यहाँ सुन्नु न, होइन अहिले त्यही नै हो होइन, किनभने त्यो त अस्तिदेखि नै नगरपालिकामा हुँदैदेखि नै उठ्नु भनेको थियो नि त, उहाँहरूलाई उठ्नु भनेर भनिरहेको थियो होइन।
तर पहिले चाहिँ अहिले चाहिँ विस्थापन अनि मात्रै व्यवस्थापनको नीतिमा गयो सरकार।
अब त्यसमा यसको चाहिँ रिस्कको हिसाबले पनि त्यो गर्यो र हामीले पनि त्यही भने हो, हामीले पनि एज अ जनताको प्रतिनिधि भएर हामीले यसलाई चाहिँ हामीले तपाईँहरूले पहिला व्यवस्था गरेर मात्रै भत्काउनुहोस् है भनेर हामीले नै रोकेको के। तर त्यो रासपाको घर अगाडि गएर रोकेको भन्ने चाहिँ अब विपक्षीपट्टिको भनाइ होला, तर हामीले नै रोकेको। मैले बोलेको छु सुकुम्बासीको विषयमा,